यो पेटमा तपाईँको केही पनि थिएन, पहिला रोगै रोग थियो। तर मैले मोरन्जी खाएँ, स्पिरुलिना खाएँ, मसरुम खाएँ, तपाईँको ब्ल्याक कफी खाएँ, विशेष गरेर बढी त्यसले मेरो पेटलाई सफा गर्थ्यो। तर जुन खानुपर्ने अनाजहरू, फलफुलहरू, तपाईँको सागसब्जीहरू चाहिँ हामीले 80% खानुपर्ने रहेछ। खानुपर्ने कुराहरू हामीले चाहिँ खाइरहेका छैनौँ, जुन नखानुपर्ने कुराहरू चाहिँ हामीले बढी रूपमा खाइरहेका छौँ। यो हामीले त्यो हाम्रो पनि एउटा बाध्यता हो। के गर्नु त? जस्तो अहिले हामी एउटा सानो मेरो परिवारको लागि मैले आज 500, 600, 700 रियालको नोकरीको लागि मैले नेपालमा नपाएर आज म साउदी अरबमा आज आउनु पर्यो। आज 21औँ शताब्दीमा हामी त छौँ, तर आज किन संसारमा हस्पिटलहरू बढेका बढै छन्, किन बिमारहरू बढेका बढै छन्, किन औषधिको कारखानाहरू तपाईँको बढेको बढै छ? धनकुटा अहिले हाल आएर झापा दमकमा छु। म योभन्दा अगाडि कतारमा काम गरेको, 2007मा डिएक्सनमा जोइन भएको। त्यतिखेर मैले के सोचेको थिएँ भने मलाई साथीहरूले भन्नुभएको थियो, कुरा छोडेर आज हामी प्रवासमा जीवन बिताउनु परिरहेको छ। यो अवस्थामा हामी यस्तो एउटा कम्पनी भेट्टायौँ, जो कम्पनी छ त्यसको नाम हो डिएक्सन। त्यो कम्पनीको यस्तो प्रडक्ट छ, त्यो कम्पनीको प्रडक्ट चाहिँ तपाईँको अर्ग्यानिक प्रडक्ट छ। अघि यहाँ धेरै मित्रहरूले यसको डिएक्सनको बारेमा त केही कुराहरू भनेर गइसक्नु भएको छ। हाम्रो शरीर पनि एउटा मानव शरीर हो, यो पनि एउटा प्राकृतिकले बनेको हो र हामीलाई केमिकल युक्त खानाहरू सुट हुँदैन, त्यो भएर आज हामी यस्तो हुन्छौँ भनेर उहाँले भनिसक्नुभयो। आज मित्रहरू, आज 21औँ शताब्दीमा हामी त छौँ, तर आज किन संसारमा हस्पिटलहरू बढेका बढै छन्, किन बिमारहरू बढेका बढै छन्, किन औषधिको कारखानाहरू तपाईँको बढेको बढै छ? संसारमा सबै पनि हामीले खाने कुराहरूमा चाहिँ तपाईँको केमिकल मात्रै भइरहेको छ। तर हामीले एउटा जुन अहिलेको यो 21औँ शताब्दीमा हामीले खानपानलाई चाहिँ हामीले नजानेर पनि हामी चाहिँ रोगी बिमारी भन्न पुगिरहेका छौँ। खानुपर्ने कुराहरू हामीले चाहिँ खाइरहेका छैनौँ, जुन नखानुपर्ने कुराहरू चाहिँ हामीले बढी रूपमा खाइरहेका छौँ। भने जस्तो हामीले मासु मांसहरू चाहिँ हाम्रो शरीरको लागि हामीले 20% मात्रै खाए हुने रहेछ। तर जुन खानुपर्ने अनाजहरू, फलफुलहरू, तपाईँको सागसब्जीहरू चाहिँ हामीले 80% खानुपर्ने रहेछ। तर त्यो चाहिँ हामीले नखाएर चाहिँ हामी अहिले तपाईँको हप्तामा 6-7 दिन हुन्छ, 7 दिनमा 7 दिन हामीले चाहिँ मासु मांस मात्रै खान पायौँ भने हामी चाहिँ खुसी हुन्छौँ, रमाउँछौँ। त्यसको कारणले गर्दा पनि हाम्रो शरीरलाई, हाम्रो हड्डीलाई, हाम्रो छालालाई, हाम्रो भएको करोडौँ सेलहरूलाई, कोषहरूलाई चाहिँ त्यसले तपाईँको लाभ नदिने रहेछ। त्यसले चाहिँ हामीलाई रोगमा हामीलाई तपाईँको प्लस गर्ने रहेछ। अब हेर्नुहोस्, आज 21औँ शताब्दीमा यस्ता खानाहरू छन् जब कि तपाईँको आज मैले देखेको 30देखि मेरो उमेर 52 वर्ष भयो, मैले हेरेको 35 सालदेखि हेर्दा मैले जान्दाखेरि बुझ्दाखेरि जुन धान हुन्थ्यो 6 महिना पछाडि पाक्थ्यो, त्यो धान चाहिँ एक बिघामा तपाईँको 25 मन 20 मन धान फल्थ्यो। तर आज 12 महिनामा 3 पल्ट तपाईँको धान लगाइन्छ, 2 पल्ट लगाइन्छ, 3 पल्ट लगाइन्छ, तर त्यो एक बिघामा 120 मनदेखि लिएर 100 मन धान फल्छ। केले फल्छ भन्दाखेरि विकासले। केमिकल लगाइन्छ, त्यसले तपाईँको छिटो त्यसले बढाउँछ। आज सब्जीहरू तपाईँको हरेक कुराहरू तपाईँको एक हप्तामा तपाईँको तयार हुन्छ। त्यो केले बन्छ? त्यो केमिकलले बन्छ। त्यो केमिकल कसले खान्छ? हामी मानव जातिले खान्छौँ। संसारमा यहाँ मात्रै होइन, तपाईँको साउदी मात्रै होइन, तपाईँको विश्वमा सबै मान्छे हामीले खानैपर्छ, हाम्रो त्यो एउटा बाध्यता हो। त्यो बाध्यताले गर्दाखेरि आज हामी दिनानुदिन रोगी मात्रै भइरहेका छौँ, हामी हस्पिटल मात्रै कुदिरहेका छौँ। कसैले सोचेका छैनौँ कि अर्ग्यानिक खेती लगाउँ, अर्ग्यानिक खाना खाउँ, राम्रो वातावरणमा बसौँ, राम्रो पहाडमा बसौँ। आज हामीले पहाड छोड्दै आयौँ, आज हामी तराईमा बस्छौँ, जहाँ तपाईँको मान्छेको तपाईँको जनघनत्व छ, ती हामी बस्नलाई हामी रुचाउँछौँ। यो हामीले त्यो हाम्रो पनि एउटा बाध्यता हो। के गर्नु त? जस्तो अहिले हामी एउटा सानो मेरो परिवारको लागि मैले आज 500, 600, 700 रियालको नोकरीको लागि मैले नेपालमा नपाएर आज म साउदी अरबमा आज आउनु पर्यो, यो मेरो बाध्यता हो। त्यो मैले काम गर्छु, तर काम गरे बापत महिनाभरि उहाँको घरमा खर्च हुन्छ, त्यो खर्च तपाईँको मेन्टेन मात्रै हुन्छ। मेरो जीवनमा लाइफमा म एउटा जहिले पनि म जिरोको जिरो हुन्छु, मेरो एक रुपियाँ पनि तपाईँको ब्याङ्कमा ब्यालेन्स हुँदैन। तर आज 21औँ शताब्दीमा 24 वर्ष अगाडि डाक्टर लिम सिओ जिन र उहाँले चाहिँ यस्तो आयाम ल्याउनु भयो, यस्तो एउटा भिजन ल्याउनु भयो कि संसारमा सबै मान्छेलाई म एकपल्ट स्वस्थ बनाउने। उहाँसँग धेरै विज्ञहरूले तपाईँको यसको बारेमा रिसर्च गरेर हेर्नुभयो। हेर्दाखेरि मानव जातिको लागि तपाईँको धेरैभन्दा धेरै कोषमा यसको सेलमा काम गर्ने चाहिँ तपाईँको उहाँले चाहिँ यो रातो मुस्लिममा पाउनुभयो। पाएपछि उहाँले यसको बारेमा 10.5 वर्ष रिसर्च गरेर चाहिँ उहाँले यसको बारेमा खोजी गरेर हिँड्नुभयो। त्यसलाई पनि टिस्यु कल्चर सिस्टमबाट चाहिँ त्यो छवटामा हुने पावर चाहिँ एउटामै कम्बाइन गरेर ल्याएर उहाँले आफ्नै फर्ममा 1993मा उहाँले सुरु गर्नुभयो। मलेसियामा आफ्नै जमिनमा आफ्नै फ्याक्ट्री आफ्नो त्यहाँ परिश्रम उहाँले लगाएर त्यहाँनिर यसलाई मानव जातिलाई सप्लाई गर्न सुरु गर्नुभयो। सुरु गर्दाखेरि आज 24 वर्ष भयो। सास गनाउँथ्यो हल्का भनी यो यसको उपचारको लागि म कतारदेखि नेपालदेखि फेरि पुनः साउदी आएँ। साउदी आउँदा पनि यसकै लागि मैले हस्पिटलमा कुदिरहन्थेँ, कुदिरहन्थेँ, डक्टरको सल्लाह लिइरहन्थेँ, मेडिसिन खाइरहन्थेँ। डक्टरले भन्नुहुन्थ्यो तपाईँको एलर्जी कन्ट्रोल मात्रै हुन्छ भन्नुभएको थियो, तपाईँको ग्यास्ट्रिक कन्ट्रोल मात्रै हुन्छ भन्नुभएको थियो। तर अचानक मेरो एउटा गुड टाइम, मेरो एउटा लकले मलाई साथ दियो। त्यतिखेर मेरो एकजना साथी हुनुहुन्थ्यो रमेश सिलवाल, उहाँले मलाई थोरै भन्दाखेरि मैले त्यतिखेर त्यो डिएक्सनको प्रडक्ट युज गरेको थिएँ। मैले आफै मेरो मनले भने मैले कति दबाई गरेँ, कति उपचार गरेँ, कहिल्यै केही भएन, अब म एकपल्ट यसलाई अपनाउनु पऱ्यो भन्नु चाहिँ आफ्नै मनले मित्र यो यसको कहाँ छ अफिस, कहाँ छ यो सामान भन्दाखेरि उहाँले चाहिँ जेद्दाको महबल बिल्डिङको 7 फ्लोरमा छ, त्यहाँनिर जानुपर्छ आउने फ्राइडे भन्नुभयो। मैले त्यही दिन प्रडक्टहरू ल्याएँ। यही प्रडक्टमा तपाईँको मेम्बर बन्छ भनेर उहाँले भन्नुभयो र मेम्बर बनेर मैले 11 महिनासम्म खाएँ। 11 महिनासम्म मैले यसको बारेमा कसैलाई सेयर गरिनँ, कसैलाई भनिनँ। देख्छन् यो यस्तो उस्तो, मैले आफै पहिला म आफै ठिक हुनतिर लागेँ। तर महिना महिना मैले 100 रुपियाँ किन्थेँ र गर्दै भन्दै जाँदाखेरि युट्युबमा हेरेँ, साथीहरूको कुरा सुन्न जाँदाखेरि तपाईँको गर्दै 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 आज तपाईँको 3 वर्षमा म 6 महिना घरमा बसेँ, दुईपल्ट छुट्टी गएँ। तपाईँको 36 महिनामा 30 महिनामा 11 महिना त मैले केही पनि गरिनँ, सुतेर बसेँ। भने अहिले तपाईँको 19 महिनामा म आज मेरो साथीहरूले गर्दाखेरि आज म एक्जिक्युटिभ स्टार डायमन्ड यो महिनाबाट भएँ। म क्वालिफाइड थोरै पोइन्ट क्वालिफाइड भएँ भनौँ न। भने मैले जीवनमा एउटा स्टेप पार गरेँ भने मैले सानो प्रयासले आज यहाँ पुगेँ भने म अलिकति लागि गरेर मैले जुन खाएँ, मैले जुन पाएँ त्यो कुरा अब म सेयर गर्न लाग्छु भन्दै मैले यो लक्ष्य छ, म जस्तो किसिमले ठिक भएँ त्यही किसिमको कुराहरू चाहिँ त्यही प्रडक्टहरू म साथीहरूलाई सेयर गर्नेछु। तपाईँ हेल्दी हुनुहुन्छ भने तपाईँले के नगर्ने? हामी हेर्नुहोस् आज यो अवस्थामा आएको मान्छे हेर्नुहोस्, हामी अब नेपालमा फर्केर हामीमा एक रुपियाँ पनि तपाईँको कम्पनीबाट जाँदाखेरि हामीसँग ब्यालेन्स हुँदैन, किनकि हाम्रो दैनिक खर्च छ महिनामा, घरमा फ्यामिलीलाई हामीले चाहिँ मेन्टेन गर्नु छ। जाँदाखेरि हामी जिरो हो। तर धेरै मित्रहरू साथीहरूले भन्नु भइरहेको छ, हजुरले पनि सुन्नु भएको छ। तर डिएक्सन कम्पनी यस्तो रहेछ, मैले यस्तो यस्तो यहाँनिर अनुभव गरेको छु। धेरै कम्पनी तपाईँको संसारमा धेरै छन्, जो मान्छे धनी छ तर उसको ऊ हेल्दी छ, हेल्दी छैन। जो मान्छे वेल्दी छ, ह्याप्पिनेस छ, तर हेल्दी छैन। हेल्दी हुनुको लागि उसले करोडौँ खर्च गर्दा पनि तपाईँको बाँच्नेवाला छैन। तर यो कम्पनीमा मैले यति राम्रो सिस्टम देखेँ कि म पछि आएर भए पनि मैले यति खुसी भएको छु। यसमा हेल्थ, वेल्थ, तपाईँको ह्याप्पिनेस, संसारमा जति पनि मान्छेहरू हामी मानव जातिमा जति पनि विकास हुन्छ, हामी चरम बिन्दुमा पुग्छौँ। हाम्रो तिनटै हो लक्ष्य, तिनटै लक्ष्य हो। चाहे त्यो मान्छे राष्ट्रपति होस्, चाहे त्यो मान्छे साइन्टिफिक होस्, साइन्स होस्, चाहे त्यो मान्छे डक्टर होस्, उद्योगपति होस्, कुनै पनि म्यानेजर होस्, कुनै केही होस्, राजा होस्, किङ होस्, तर मान्छेले तिनटै कुरा चाहन्छ। हेल्दी, पहिला स्वस्थ रहने, अनि यथेष्ट मनी, वेल्दी हुने। पैसा स्वस्थ भएपछि अटोमेटिक मान्छे ह्याप्पिनेस हुन्छ। मान्छेलाई चाहिने यति नै कुरा हो। म हेर्नुहोस्, मैले हिजोको त तपाईँको अवस्थाको हेर्नुहुन्थ्यो भने मेरो शरीर अनब्यालेन्स थियो, म कालो थिएँ, मेरो के अरे पेट ठुलो थियो, मेरो वेट बढी थियो। तर आज म 52 वर्षको उमेरमा हेर्नुहोस्, तर मैले 52 वर्षमा मैले आफ्नो शरीरलाई बनाएँ। यो पेटमा तपाईँको केही पनि थिएन, पहिला रोगै रोग थियो।
भयो कि यसले तपाईँको पेटमा धेरै राम्रो काम गर्छ भनेर उहाँले भन्नुभयो। त्यो कुरा मैले अप्नाएँ। आग्रह गर्न चाहन्छु, सबैले एकपल्ट यसलाई युज गरेर हेर्नुहोस्, यसले आफै तपाईँलाई भन्छ। यदि हजुरले युज गर्दाखेरि राम्रो हुँदाखेरि।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।